कान्तिपुर डायरीका साथमा म लक्ष्मी। प्रधानमन्त्री पुष्पकमल दाहालले चीनको हाइनानमा सुरु बोआओ फोरमलाई आज सम्बोधन गर्नुभएको छ। बोआओ फोरम फर एसियाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अतिकम विकसित र भूपरिवेष्टित मुलुकको विकासमा जोड दिँदै ती राष्ट्रको भन्सार सहजीकरण गरिदिन विकसित राष्ट्र समक्ष आग्रह गर्नुभएको छ। एसिया विश्व अर्थतन्त्रकै शक्ति केन्द्रको रूपमा विकास भइरहेकाले विश्वव्यापीकरणलाई एसियाली मोडल बनाएर अघि बढ्नुपर्नेमा प्रधानमन्त्री दाहालले जोड दिनुभयो। विश्वव्यापीकरण र स्वतन्त्र व्यापारले ठूला मुलुकलाई समृद्ध बनाए पनि विविध चुनौतीका कारण एसियाली मुलुकले भने अझै लाभ पाउन नसकेको दाहालको भनाइ छ। नेपालमा सम्भावना रहेका हाइड्रो पावर तथा पर्यटनमा लगानी गर्न समेत उहाँले एसियाली लगानीकर्तालाई आग्रह गर्नुभयो। नेपाल कैयौं राजनीतिक चुनौतीलाई पार गर्दै भर्खरै मात्रै आर्थिक समृद्धि एवं परिवर्तनतर्फ अग्रसर भइरहेको भन्दै दाहालले अबको एजेन्डा आर्थिक विकास केन्द्रित हुने बताउनुभयो। विश्वव्यापीकरणमा जाने प्रशस्त मौका हुँदाहुँदै पनि नेपाल लगायत अझै कति मुलुकहरू पछाडि परेकाले आपसमा सहकार्य र समन्वय गरी अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। बोआओ सम्मेलन पनि पछि प्रधानमन्त्री दाहाल आजै बेइजिङ प्रस्थान गर्ने कार्यक्रम छ। बेइजिङ फरेन स्टडिज युनिभर्सिटीले आयोजना गर्ने नेपाल चीन सम्बन्ध समृद्धिका अवसर विषयक छलफल कार्यक्रमलाई प्रमुख वक्ताका रूपमा प्रधानमन्त्री दाहालले भोलि सम्बोधन गर्ने कार्यक्रम छ। लगत्तै उहाँले चिनिया व्यापारी समुदायसँग छलफल गर्नका साथै विश्वविद्यालयको परिसरमा स्थापना हुने नेपाल अध्ययन केन्द्रको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री दाहालको महत्वपूर्ण भेटवार्ता भने सोमबार हुनेछ। उहाँले सोमबार बेइजिङ स्थित ग्रेट हल अफ the पिपलमा चिनिया राष्ट्रपति सी जिनपिङसँग औपचारिक भेटवार्ता गर्नुहुनेछ। यस्तै 15 गते प्रधानमन्त्री नेतृत्वको नेपाली प्रतिनिधि मण्डल चीनको स्वशासित क्षेत्र तिब्बतको लासा पुग्नेछ। त्यहाँ नेपाल र चीन सरकारबीच स्थानीय तहमा विद्यमान द्विपक्षीय संयन्त्र थप क्रियाशील बनाउने विषयमा केन्द्रित रहने तिब्बत सरकारका नेतासँग छलफल हुने बताइएको छ। प्रधानमन्त्री दाहाल आगामी 16 गते स्वदेश फर्कनुहुनेछ। नेपालका लागि नवनियुक्त भारतीय राजदूत मन्जीव सिंह आज काठमाडौँ आउनु भएको छ। तत्कालीन राजदूत रणजित रायको कार्यकाल सकिएको 25 दिनपछि सिंह नयाँ राजदूतका रूपमा कार्यभार सम्हाल्न आज बिहान काठमाडौँ आइपुग्नु भएको हो। उहाँले सोमबारबाट कार्यभार सम्हाल्नुहुनेछ। युरोपियन युनियन, बेल्जियम र लक्जमबर्गका लागि भारतीय राजदूत भइसकेका सिंहलाई भारत सरकारले नेपालका लागि 24औं राजदूतका रूपमा नियुक्त गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपालमा रहेको भारतीय प्रतिबन्धित 1000 र 500 को नोट सटहीबारे बुझ्न भारतीय उच्चस्तरीय टोली आज नेपाल आउँदैछ। भारतीय अर्थ मन्त्रालय र रिजर्भ ब्याङ्क अफ इन्डिया RBI को 4 सदस्यीय टोली अपराह्न नेपाल आउन लागेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत नोभेम्बर 8मा राष्ट्रका नाममा सम्बोधन गर्दै 1000 र 500 को नोटमा प्रतिबन्ध लगाएपछि नेपालमा समेत यसको प्रभाव परेको थियो। नेपालमा रहेको प्रतिबन्धित 1000 र 500 को नोट सटहीको व्यवस्था नहुँदा व्यवसायी र सर्वसाधारण मर्कामा परेका थिए। भारतमा प्रतिबन्धित नोट सटहीका लागि डिसेम्बर 30 सम्मको समय दिए पनि नेपालमा भने लागू भएको थिएन। व्यवसायी र सर्वसाधारणसँग बाहेक बैंक तथा वित्तीय संस्थामा मात्रै 3 करोड हाराहारीमा भारतीय प्रतिबन्धित 1000 र 500 को नोट रहेको राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो। भारतीय उच्चस्तरीय टोली प्रतिबन्धित नोटबारे बुझ्न आउन लागेकाले सटहीको समस्या समाधान हुने सहप्रवक्ता पण्डितले बताउनुभयो। भारतको अर्थ मन्त्रालय र RBI को टोली र राष्ट्र बैंक पदाधिकारी बीच आज अपराह्न 4 बजे छलफल हुँदैछ। भारतीय टोलीले नेपालमा रहेको प्रतिबन्धित नोटबारे बुझ्ने र सटहीको व्यवस्थाबारे निर्णय गर्ने राष्ट्र बैंकले जनाएको छ। नेपालको 3 दिने औपचारिक भ्रमणमा आएका चीनका रक्षा मन्त्री चाङ वानक्वान अहिले केही बेरमा स्वदेश फर्कँदै हुनुहुन्छ। स्वदेश फर्कनु अघि रक्षा मन्त्री चाङले भूकम्पले क्षतिग्रस्त बसन्तपुर दरबार क्षेत्रको बिहान अवलोकन गर्नुभएको छ। नेपाली सेनाले बसन्तपुर दरबारको ऐतिहासिक महत्वको बारेमा जानकारी दिने उद्देश्यले अवलोकनको व्यवस्था गरेको थियो। नेपाल भ्रमणका क्रममा मन्त्री चाङले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री विमलेन्द्र निधि, समकक्षी बालकृष्ण खाँड, प्रधान सेनापति राजेन्द्र छेत्री लगायतका उच्च पदस्थ सरकारी अधिकारीहरूसँग भेटवार्ता गर्नुभएको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।